आजको कथा छ रामुको अम्बा। एका देशको कथा हो। एउटा सुन्दर गाउँ थियो। त्यस गाउँमा एउटा सानो घर थियो। त्यस घरमा एकजना रामु भन्ने विद्यार्थी बस्थ्यो। एक दिनको कुरा हो, रामु विद्यालयबाट घर फर्कँदै थियो। उसले बाटोमा एउटा अम्बाको बिरुवा देख्यो। रामुले त्यो बिरुवा उखेल्यो र घर लाने विचार गर्यो अनि घरमा लग्यो। उसले त्यो बिरुवा बारीको डिलमा रोप्ने विचार गर्यो। यसलाई यहीँ रोप्नु पर्यो भनेर बारीको डिलमा पनि रोप्यो। बिरुवाको वरिपरि गोबर र धुलो बनाएर राखिदियो। मलजल राखेपछि राम्रो हुन्छ भनेर गोबरको धुलो बनाएर उसले बिरुवामा राख्यो। बिरुवामा एक अङ्खरा पानी पनि हाल्यो। त्यसपछि रामुको बारीमा फलफुलका बोट बिरुवा भने अगाडि थिएनन्। उसले माया गर्ने त्यही अम्बाको बिरुवा मात्र थियो। रामु दिनदिनै अम्बाको बिरुवामा पानी हाल्न जान्थ्यो। बिहान उठ्ने बित्तिकै उसले पानी लिएर बिरुवामा हालिहाल्थ्यो। बेलुका स्कुलबाट आएपछि घामले सुक्यो होला भनेर उसले फेरि पानी हालिहाल्थ्यो। कहिलेकाहीँ मल पनि हाल्थ्यो। 15 दिनपछि आमाले भन्नुभयो, रामुको बिरुवा सरेछ। रामु, तिमीले सारेको बिरुवा सरेछ, खुसी लाग्यो मलाई भनेर खुसी भएर रामुले पनि ताली बजायो। बिरुवा रोपेको 2 महिना मात्र के भएको थियो, रामुले आमालाई सोध्यो, आमा, हाम्रो अम्बा कहिले फल्छ? यो कहिले फलेर हामीले खान पाइन्छ भनेर आमालाई सोध्यो। आमाले जवाफ दिनुभयो, तिमी 6 वर्षका छौ, अब तिमी 12 वर्षको हुँदा हाम्रो घरमा यस बिरुवाबाट अम्बा फल्छ अनि अम्बा तिमी हामी सबैले खाने है भनेर आमाले भन्नुभयो। रामुको आमाले यति भनेपछि फेरि मलाई 12 वर्षको बनाइदिनुहोस् न आमा भनेर रामुले फेरि हतार हतार गरेर भन्न थाल्यो। मलाई छिट्टै 12 वर्षको पुग्नु छ, मलाई 12 वर्षको बनाइदिनुहोस् न आमा भनेर रामुले भन्यो। फेरि आमाले भन्नुभयो, हतार नगर छोरा, तिमी आफै 12 वर्षको हुनेछौ, मैले तिमीलाई केही गर्नै पर्दैन, तिमी आफै हुन्छौ भनेर रामुको आमाले भन्नुभयो। फेरि रामुले पेटारे खसीतिर गयो। उसको घरमा खसी पनि थियो। खसीको नाम पेटारे भनेर राखेको थियो। पेटारेले भन्यो भने अम्बाको बिरुवा खान्छ होला है आमा, यसले सम्झ्यो भने त यसले खाइदिइहाल्छ है भनेर आमासँग भन्यो। अनि आमाले भन्नुभयो, हो बाबु, यसले खान्छ, यसलाई जोगाउनु पर्छ, यसले त हरियो सागपात देख्यो भने त पहिल्यै खान्छ, पातहरू हरियो देख्यो भने उसलाई आहारा बन्छ, त्यसैले खाइहाल्छ, यसलाई जोगाउनु पर्छ भनेर आमाले भन्नुभयो। पेटारेले भन्यो, अम्बाको बिरुवा खान्छ भने रामुले सम्झिहाल्यो। रामुले 8-10 वटा ढुङ्गाले बिरुवा घेर्यो। त्यतिले मात्रै उसको चित्त भने बुझेन, यति त पुगिहाल्छ भनेर उसले फेरि थोत्रो डोको ल्यायो र त्यस डोकामाथि ढुङ्गाले समेत राख्यो अनि त्यस बिरुवालाई, अम्बाको बिरुवालाई छोपिदियो। त्यसपछि एक वर्षपछि अम्बाको बिरुवा रामुको घुँडा छुने भयो। अब बिरुवालाई डोकाले छोप्न नहुने भयो, किनभने डोकोभन्दा ठुलो हुन लागिसक्यो। रामुले डोको निकालेर बिरुवाको वरिपरि बाँसको छडी गाड्यो, वरिपरि काँडा पनि लगायो। 2 वर्षपछि बिरुवा रामुको कम्मर छुने भयो अनि यसै गरी 3 वर्षपछि त बिरुवा रामुभन्दा पनि अग्लो भयो। बिरुवाले रामुलाई उछिन्यो।
रामुले दिनदिनै गएर नापिराख्ने गरेको थियो, तर 3 वर्षपछि त रामुभन्दा पनि ठुलो भयो। रामु बिरुवासँगै उभिन्थ्यो र आफूभन्दा ठुलो भएकोमा ऊ दङ्ग पनि पर्थ्यो। मैले सारेको बिरुवा मभन्दा ठुलो कति छिट्टै भयो भनेर उसले हेरिरहन्थ्यो। रामु हेर्दा हेर्दा 11 वर्षको भइसक्यो। अनि रामु 11 वर्षको हुँदा अम्बा त फुलेछ। अम्बा फुलेको देखेर रामु नाच्यो अनि उफ्रँदै घर गयो र अम्बा फुल्यो भनेर सबैलाई सुनायो। अनि केही दिनमै अम्बामा चिचिला लागे। त्यस वर्ष दशैंमा रामुले रङ लगाएर अम्बाको रुखै रङ्गी चङ्गी बनायो, झिलिमिली बनायो बुटालाई नै। विजया दशमीको दिन अम्बाको रुखलाई टीका लगाइदियो। धेरै वर्ष फल्नु भनेर आशीर्वाद पनि रामुले त्यस बिरुवालाई दियो। त्यसपछि अम्बा पनि पाक्न थाले अनि अम्बा पनि पाके। रामुले सबै साथी र छरछिमेकलाई बोलाएर अम्बा टिपेर बाँड्यो। सबैजनालाई चखाउनु पर्छ, मेरो घरको फलफुल हो, मैले सबैलाई चखाउनु पर्छ भनेर आफ्ना छिमेकी साथीहरू सबैलाई बोलायो। अङ्कल आन्टी दाइ दिदीहरू सबैलाई बोलाएछ अनि सबैलाई चखायो। रामुका साथीहरू पनि फलफुलका बिरुवा रोप्छौँ भन्न थाले। त्यसपछि साथीहरूले पनि खुसी भए, यसरी फल्दो रहेछ भनेर उनीहरू पनि आफ्नो बारीमा लगेर अब हामीले पनि अम्बा रोप्छौँ भन्न थाले। रामुले अम्बा बाहेक पोहोर साल पनि अरू फलफुलका बिरुवा पनि रोपेको थियो। त्यस पछाडि ती फलफुल बिरुवा भने अलि फुल्न समय लागेको थियो, अहिलेसम्म ती फलेका थिएनन्, तर अम्बा भने चाँडै नै फल्यो। त्यो देखेर सबै साथीहरू खुसी भए अनि उनीहरू पनि आफ्ना घर गए। त्यसपछि सबै साथीहरूले त्यहीँबाट बाचा गरे, अब अर्को वर्ष, यही वर्षदेखिबाट हामी 2-4 वर्षमा त फेरि फलिहाल्दो रहेछ अम्बा, हामी पनि फलाउनेछौँ र हामीले यस गाउँलाई सबैका घर घरै अम्बा हुने निधो गर्यौँ भनेर सबैजना त्यहाँबाट छुटिए। आजको कथा अम्बाको रामुको अम्बा भन्ने हजुरहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने दिन अवश्य नबिर्सनुहोला। हजुरलाई यस कथा मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अल गर्न पनि नबिर्सनुहोला, किनकि सब्सक्राइब अल गर्यो भने मैले राखेको भिडियो हजुर समक्ष सिधै पुग्न सक्छ। आफ्नो अमूल्य समय दिएर कथा सुनिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि अर्को नयाँ कथा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्ते,